रत्ननगर नगरपालिका वडा नम्बर 15 ले आइतबार एकजना अपाङ्गता भएका व्यक्तिलाई ईलेक्ट्रिक ह्वील चियर प्रदान गरेको छ। रत्ननगर नगरपालिका वडा नम्बर 15 माधवपुर निवासी 31 वर्ष जीवन घलानलाई लक्षित वर्ग कार्यक्रम अन्तर्गत वडाको बजेटबाट रु 1,60,000 मूल्यको ईलेक्ट्रिक ह्वील चियर प्रदान गरेको हो। घलानलाई उनकै घरमा पुगेर औपचारिक कार्यक्रममा वडा नम्बर 15 का वडाध्यक्ष आशिक तामाङ, वडा सदस्यहरू इमप्रसाद पन्त, लीलादेवी पोखरेल, शिवप्रसाद तिवारी, रुकुमाया परियार, वडा सचिव नवराज तिवारी लगायतले घलानलाई ईलेक्ट्रिक ह्वील चियर हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा वडाध्यक्ष तामाङले दैनिकी जीवनमा सहजताको लागि ईलेक्ट्रिक ह्वील चियर प्रदान गरिएको बताउनुभयो। वडाको बजेटबाट फरक फरक क्षमता भएका व्यक्तिहरूलाई ट्राइसाइकल, ईलेक्ट्रिक ह्वील चियर वितरण गरिरहेको उहाँले बताउनुभयो।
चाहिँ हामी निर्वाचित भएर आइसकेपछि चाहिँ खालि हाम्रो ध्यान सबैको चाहना पनि फेरि बाटो बनाइदिए हुन्थ्यो, पुल बनाइदिए हुन्थ्यो, कुलो बनाइदिए हुन्थ्यो भन्ने मात्रै भयो। खास गरी त्यति मात्रै विकास होइन। खास गरी हाम्रो वडा चाहिँ धेरै मैत्री बनाउने भन्ने छलफल गर्छौँ हामीहरू, तर सुरुमा चाहिँ हाम्रो वडा चाहिँ हाम्रो मानव मैत्री बनाउन जरुरी छ। त्यसको लागि चाहिँ हाम्रो खास गरी फरक क्षमता भएका साथीहरूलाई पनि समाजमा अगाडि बढाउने कुरामा अब विभिन्न खालका चाहिँ जो जातीय रूपमा विभिन्न खालका चाहिँ भाषिक रूपमा पनि पछि परेकालाई सँगै डोराइसकेपछि मात्र हाम्रो बाटोघाटो कुल कुलेसो पुल बनेको चाहिँ अर्थ रहन्छ भनेर हामीले यसलाई चाहिँ अगाडि बढायौँ र चाहिँ हामीले खास गरी आर्थिक वर्ष 81-82 को वडा स्तरीय बजेटबाट करिब 1,60,000 को चाहिँ मूल्यमा हामीले वडाकोबाट चाहिँ खरिद गरेर आज हामीले जीवनलाई यो चाहिँ हस्तान्तरण गर्दैछौँ। हाम्रो आशा अपेक्षा भनेको चाहिँ अब हामीले अस्ति धिताल दाईलाई चाहिँ ट्राइसाइकल हस्तान्तरण गरिसकेपछि हाम्रो धिताल दाईलाई हामीले चिया चौतारामा जसरी भेट्न पाइरहेका छौँ, एउटा हार्दिकतापूर्ण धिताल दाई वडा घर ल्याएर मेरो घर जाने बाटो बनाइदिनु पर्यो भनेर चाहिँ अस्ति कराउँदै हुनुहुन्थ्यो। त्यसरी नै हाम्रो जीवनलाई पनि हामीले त्यसरी चिया चौतारामा देख्न पाउनेछौँ। उसको कला जो क्षमता जस्ता त्यसलाई पनि विभिन्न बाहिर प्रदर्शन गर्ने कुरामा पनि साँच्चै नै यो हाम्रो इलेक्ट्रोनिक चाहिँ ट्राइसाइकलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। कोठामा मात्रै होइन, बाहिर लिएर आउने कुरामा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र स्थानीय सरकार वा हामी जो साथी निर्वाचित भएर आएका छौँ त्यो साथीहरूले साँच्चै नै हाम्रो जनतालाई कस्तो खालको आवश्यकता छ, जस्तो खालको आवश्यकता छ त्यस्तै आवश्यकता त्यो पनि उहाँलाई नै सोधेर चाहिँ सम्बोधन गर्ने कुरामा हामी छौँ। विभिन्न खालको चाहिँ कार्यक्रम गऱ्यौँ र चाहिँ सम्भवतः मन छुने कार्यक्रम झन्डै 3 वर्ष चाहिँ हाम्रो कार्यकाल चाहिँ व्यतीत हुने समय आइसकेको छ। आज पहिलोचोटि मन खुसी हुने कार्यक्रम गर्न पाइएको छ। यसको निम्ति जीवन र चाहिँ भाउजू लगायत सबैमा परिवारमा पनि म विशेष आभार चाहिँ धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यसमा सहयोगीकरण गर्नुहुने हाम्रा पूर्व सचिव सूर्य ढुङ्गाना सरलाई पनि यतिखेर म सम्झन चाहन्छु। जो जो साथीहरू छौँ हामीले चाहिँ सबै साथीहरूलाई विशेष आभार धन्यवाद व्यक्त गर्दै यस्तो खालको कार्यक्रम गर्ने कुरामा चाहिँ धिताल दाईलाई त्यो ट्राइसाइकल दिइसकेपछि अब के साथीहरूले नदिएको नि हुन्थ्यो भन्ने कुरा पनि गर्नुभयो, के के साथीहरूले होइन दिए नि हुन्थ्यो भन्ने कुरा, यो दिएर नदिएको कुरामा चाहिँ धिताल दाईको मुहारमा जे खुसी देख्यौँ त्यसले जित्यो। त्यसले गर्दा जीवनलाई पनि यो दिए नि हुन्थ्यो नदियो भन्ने पनि समाजमा टिका टिप्पणी होला, तर जीवनको चाहिँ जीवनमा त्यो खुसी आएछ भने त्यो सबै चिजलाई चाहिँ त्यसले चिरिदिन्छ। हाम्रो चाहना इच्छा भनेको चाहिँ जीवनको मुहारमा चाहिँ र जीवनमा खुसी आओस् भन्ने चाहनासहित हामीले यो इलेक्ट्रोनिक ट्राइसाइकल दिएको हस्तान्तरण गरेका छौँ। यो मार्केटमा पनि नयाँ छ, फेरि हाम्रो माधवपुरमा त यसै नयाँ भइहाल्यो, कहीँ बिग्रेछ भए पनि सरको नम्बर लिनुहोस्। तपाईँले चाहिँ प्रडक्ट दिने कुरामा चाहिँ के छ भने सामान्यतया जसले पनि हस्तान्तरण गरि नै हाल्छ, तर रिपेयरिङको कुरामा पनि बडा चाहिँ ध्यान दिने कुरामा चाहिँ जाने कुरामा मैले त अलिकति एउटा सांस्कृतिक कार्यक्रम पनि जोडिनु पऱ्यो भनेको समय अनुकूलको अलि मिलिरहेको छैन भन्नुहुन्थ्यो। त्यसले गर्दा हाम्रो समाज चाहिँ सुन्दर बनाउने कुरामा चाहिँ मानव मैत्री हाम्रो वडा बनाउने कुरामा हामी लागिरहेका छौँ। त्यसैले गर्दा हामी बाटो पनि बनाउँछौँ, पुल पनि बनाउँछौँ, कुलेसो पनि बनाउँछौँ। त्यो सँगसँगै जीवन जस्ता चाहिँ मित्रहरूलाई पनि हामी सँगै लिएर जाने कुरामा वडा कार्यालयले निरन्तर रूपमा चाहिँ प्रयास गर्छ र अगाडि लाने कुरामा हामी लागिरहेछौँ।
3 वर्षको सानै उमेरदेखि मस्कुलर डिस्ट्रोफी रोगका कारण खुट्टा नचल्ने भएका कारण घलान अपाङ्गता भएका थिए। ईलेक्ट्रिक ह्वील चियर पाएपछि अपाङ्गता भएका व्यक्ति घलानले खुसी व्यक्त गर्दै कतै आवत जावत गर्नका लागि समस्या हुने गरेकोमा त्यसबाट मुक्ति पाएको बताउनु भएको छ। हामीले पनि स्थानीय सरकार भएको महसुस गर्न पायौँ। हामी जस्ता हिँडडुल गर्न नै सकस भएका मान्छेलाई सजिलो बनाएको छ, घलानले भन्नुभयो।
अनि म चाहिँ हाल अहिले म्युजिक एरेन्जरको रूपमा काम गर्दैछु। अनि यही नै हो मेरो परिचय।
खास समस्या के हो?
हजुर
जस्तो तपाईँले यो वडाबाट पाउनु भएको छ नि यो ईलेक्ट्रिक ह्वील चियर, तपाईँले वडालाई के भन्न चाहनुहुन्छ?
हजुर हुन्छ, यहाँ जतिजना अहिले उपस्थित हुनुहुन्छ म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो अध्यक्षज्यू आशिक तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा चाहिँ अनि यो मेरो लागि चाहिँ ईलेक्ट्रिक ह्वील चियर जुन प्रदान गर्नुभएको छ। अनि यसमा चाहिँ जोडिनुभएका हाम्रा वार्ड अध्यक्षका कमिटी सबैजनालाई र इन्फिनिटी ल्याबलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकतामा चाहिँ, संयुक्ततामा चाहिँ अनि यो मेरो लागि एउटा सहज होस् भनेर चाहिँ उहाँहरूले जुन ईलेक्ट्रिक ह्वील चियर प्रदान गर्नुभएको छ त्यसको निम्ति धेरै हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो पाउँदाखेरि चाहिँ मलाई अलिकति एकदम खुसी व्यक्त गर्न चाहन्छु। किन भन्दा हिँड्न नसक्ने कारणले गर्दाखेरि चाहिँ बाहिर निस्किन एकदम गाह्रो हुन्थ्यो। तर अब यो ह्वील चियर पाएको कारणले गर्दा चाहिँ अब बाहिर पनि जानको लागि चाहिँ मलाई अझै सहज हुनेछ। अनि अब फिल्डमा गर्नुपर्ने कामहरू पनि केही कामहरू गर्न सकिन्छ भन्ने मलाई आशा छ।
कति वर्षपछि चाहिँ तपाईँ चाहिँ आफै कसैको सहयोग बिना यति टाढासम्म घुम्नुभयो आज चाहिँ?
आज लगभग म 15 वर्षको समयपछि चाहिँ अनि आफै एकदम यो ईलेक्ट्रिक ह्वील चियर भएको कारणले गर्दाखेरि आफै फिल्डमा जान सक्ने भएको छु। अनि त्यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो।
हिजो अस्ति यसरी जाँदाखेरि के गर्नुपर्छ?
योभन्दा अगाडि चाहिँ अब जानको लागि म फिल्डमा जानु पर्यो, कतै जानु पर्यो, बजारतिर जानु पर्यो भने चाहिँ कसैको सहायतामा कसैले बोकिदिएर चाहिँ अनि कसैले साधनमा बाइकमा अथवा गाडीमा राखिदिएर चाहिँ म जान सक्थेँ। तर अब चाहिँ ईलेक्ट्रिक ह्वील चियर भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म सहज तरिकाले आफै नै हिँडडुल गर्न अलिकति सहज हुन्छ।
यसअघि गत वर्ष 2080 साल चैत्र 24 गते रत्ननगर नगरपालिका वडा नम्बर 15 निवासी 64 वर्षीय भूमिनन्द धिताललाई लक्षित वर्ग कार्यक्रम अन्तर्गत ओडाको बजेटबाट रु 40,000 मूल्यको ट्राइसाइकल समेत ओडाले प्रदान गरेको थियो।
यो चाहिँ यस्तो खालको रहेछ।
ए त्यो झन् ठिक रहेछ नि, यो बस्नु।
खोइ भाइको चप्पल।
बिस्तारै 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 बिस्तारै
ब्रेक पनि लाग्छ होला नि।
ब्रेक लाग्छ।
आउनु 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 बिस्तारै।
ब्रेक है, ब्रेकमा
यहाँ एउटा हात चाहिँ तपाईँको ब्रेकमा हुन्छ, एउटा हात, दुईवटा अर्को हात पनि ब्रेक छ है।
एउटा हेलमेट चाहिँ किन्नु पर्यो है।
कतापट्टि जानु?
जता गयो नि हुन्छ,
जता गयो नि आफ्नो इच्छा। बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै फर्काउ फर्काउ भन्दा
तल सब पुग्यो भने थोरै
फर्काइहाल्छ नि।
फर्काउ फर्काउ आउँछ।
अलि साइडमा गयो है।
तिमी छेउमा चाहिँ एकदम छेउमा नचलाऊ, तर ढिस्को भयो भने तिमी लड्दैनौ। ब्याक अप्सन हबमा चाहिँ नहुने कि सर, हुँदैन भनेर होइन।
अलिक बाङ्गो भयो।
अलिक बाङ्गो भयो कि, बाङ्गो पनि भयो, अलिकति छेउमा आउनु हो, यहाँनिर आउनु। ल ल हुन्न सर यहाँ
अनि थोरै ल्याउँ न यहाँ राखेर
भाइलाई चाहिँ
शीतलमै राखौँ भनेर। ल भयो भयो।